किराँत धर्म दर्शनका सर्वोच्च गुरुआमाको चरण कमलमा उहाँहरूको अवस्थलमा कार्यक्रममा उपस्थित भएका छौँ र सर्वप्रथम म गुरुआमाहरूमा सेवा टक्र्याउँछु र माङ्गेना सेवा समितिका अध्यक्षज्यू, किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित सामाजिक मुन्धुम निसमहिम मुन्धुमशालाका प्रअज्यू, महाकाव्यकार, खण्डकाव्यकार, शिक्षक, अध्येता र यो कार्यक्रमका आयोजनाकार अध्येता युवा वर्गहरू सबैमा मेरो नमस्कार। म विशेष कामले आफ्नै कामको रफ्तारमा थिएँ। आज हाम्रो अचानक यो जम्का भेट जस्तै भएर म उपस्थित भएको छु र हाम्रो विषय रहेको छ किराँत धर्म दर्शन यछामथिम दर्शनमा यछामथिम। हाम्रो किराँत धर्म दर्शन चाहिँ अहिलेसम्म थाहा भए अनुसार यो यछामथिमको एउटा विधामा रहिआएको अनुभूति भएको छ र म आफै यो यछामथिम अथवा यो मुन्धुमबारे म अभियन्ता नरहेको र तपाईँ हामी समान रूपमा प्रयोगकर्ता मात्रै रहेको व्यक्ति परे म पनि। त्यसो भएको हुनाले यहाँहरूलाई जति थाहा छ त्योभन्दा बढी मलाई थाहा नहुन सक्छ र यहाँहरूले थाहा भए जति मलाई थाहा नहुन सक्छ। किन भन्दाखेरि म यो यछामथिमभन्दा अगाडि मुन्धुम आउँछ, त्यो मुन्धुमको खोज अन्वेषक र अभियन्ता म परिनँ। त्यही प्रयोग गर्दै आउने तपाईँ हामी समानको मात्रै परे र मैले त्यसरी प्रयोग गर्दै आउँदा जस्तो भेटेँ, जस्तो पाएँ, त्यस्तै यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। र यो किराँत धर्म दर्शन चाहिँ यछामथिम अन्तर्गत रहिआएको र यछामथिम चाहिँ मुन्धुमबाट प्रतिपादन भइआएको हुनाले म पृष्ठभूमितर्फ यछामथिममा आउनुभन्दा पहिले जान चाहन्छु। यो जति पनि हाम्रो किराँत धर्म दर्शनको यछामथिम
20 जना, 20 जना,
विकास हुनु भन्दा पहिले
20 ल।
अहिले जहीँ पनि भन्ने गरिन्छ यो हाम्रो दर्शनहरू किराँत धर्म दर्शनसँग सम्बन्धित मुन्धुम दर्शनहरू चाहिँ प्राय एमबिरी एमधावाबाट विकास भएको भन्ने गरेको अहिले धेरै सुन्नमा आएको छ। त्यसरी कुनै ठाउँमा कुनै सभ्यताको विकास हुनको लागि चाहिँ त्यो ठाउँको आसपासमा सेरोफेरोमा मानव बस्ती योग्य जमिनको आवश्यकता पर्ने रहेछ त्यसको सिद्धान्त अनुसार। अनि त्यो एमबिरी यामधावाबाट जुन किराँत सामाजिक मुन्धुम यछामथिम किराँत धर्म दर्शन जब विकास भयो भन्ने सवालमा, त्यो सभ्यताबाट सिर्जित भयो भन्ने सवालमा के देखिन्छ भने यो अहिले दुईटा सभ्यताबाट यो सिर्जिएको जस्तो लाग्छ। एउटा एमबिरी यामधावाबाट माथि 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 गएर इतिहासकालको मेवा मैवा र याङवरको उत्तरी खण्ड जुन मुकुमलुङ, सेसेलुङ, फक्ताङलुङहरू अवस्थित रहेको छ र एउटा सभ्यता त्यहाँबाट सुरु भयो, किराँत धर्म दर्शन, यछामथिम दर्शन र मुन्धुम दर्शनको उठान। अब एउटा सभ्यता त्यो मुकुमलुङदेखि अलिक पारी सेसेलुङ फक्ताङलुङबाट एउटा डाँडा उठेर आउँदो रहेछ, नेपाली भाषाबाट महाभारत डाँडा भनिँदो रहेछ, किराँती भाषाबाट कोक इक। त्यो डाँडा आएर फालेलुङ हुँदै यता इलाम पाँचथरको सिमाना हुँदै गएर तल त्यो नछिनिकन बराह कका त्यहाँका मैदानमा टुङ्गिँदो रहेछ। अनि त्यसको पल्लोपट्टि वल्लोपट्टि दुईटै ठाउँमा मानव बस्ती योग्य धेरै उर्वर भूमिहरू वारपारै उसले चाहिँ भेटाउँदो रहेछ। यता एमबिरी यामधावाले थोरै भेटायो, त्यो खोलामा त मान्छे बस्ने कुरा भएन, माथि माथितिर बस्यो, त्यहाँनिर सभ्यता सिर्जियो। अनि यताबाट धेरै मानव बस्ती बस्यो, त्यहाँ अरू सभ्यताहरू यताबाट पनि सिर्जियो। अब त्यो सभ्यताहरू अन्तर्गत हाम्रो किराँत धर्म दर्शन र त्योभन्दा अलि माथि यछामथिम दर्शन, यछामथिम दर्शन सेरोफेरो, त्योभन्दा यता उता त्यो बिचमा चाहिँ जब त्यो मुन्धुमको कालखण्डमा, मुन्धुम दर्शनको कालखण्डमा यो जुन मुजिङना खेओङनाको सृष्टि पश्चात उसले ऊ र सुसुगे लालाङ्गेहरूले भेट भएको ठाउँ तघसिङ चाहिँ मुन्धुम अनुसार मुकुमलुङ मै भेट भएको भन्ने रहेछ। त्यहाँबाट एउटा सभ्यता सुरु भयो। अनि त्यहाँदेखि अलिक यता यता आएपछि पछिल्लो केसामी नामसामीको समयमा आइपुगेपछि अब फाक्सारा तिगेजङ्नाले यो जुन अन्दङ फुङ र सेकमारी फुङ पहिचान राखेको स्थल फुङसेङ ठ्याक्कै महाभारत डाँडामै ठोकिन्छ। अनि फाक्सारा तिगेजङ्नाले पानी पिएको ठाउँ अलिक तल जाँदा थुकुवा हेलाङ पुछार केसामी नामसामी पोखरी ठ्याक्कै त्यहीँ तलतिर छ। अनि केसामी र नामसामी युद्ध लड्नुभन्दा पहिले सापचङ पाङभे फेन्दुतीमाङ फेन्दुतीहाङलाई लिसुम लिया र तोङसुङ तोङया जुन कमाउनु लगायो भन्ने मुन्धुममा उल्लेख आउँछ, सामाजिक मुन्धुममा। त्यो चाहिँ सार्तापा गाउँतिर ती नजिकै पर्ने कुरा छ। अनि उनीहरूको युद्धस्थल आङसराङको छ्यागु पौवादेन अहिले पुवा भएको छ भन्छ, सिमलको बोट र छाला केसामीको छाला सुकाएको ठाउँ सेहोनामलाङ, यो सबै यता यता महाभारत डाँडाबाट उठेर आएको सभ्यता अन्तर्गत पर्यो। अब माथि औँसी थानछिङमा गरेको ठाउँ, सर्वप्रथम औँसी सावायाङ थानछिङमा गरेको ठाउँ, फेजुकेम फेदाङ थानछिङमा गरेको ठाउँ, सावाला सम्बा थानछिङमा गरेको ठाउँ, येभुङ येबा थानछिङमा गरेको ठाउँ हरू चाहिँ फेरि उता एम्बिरी यामढाङको माथि सिरानतिर याङोरकको उत्तरी क्षेत्र सेसेलुङ फक्ताङलुङ मुकुङलुङ आसपास त्यो दुईटा सभ्यताबाट सिर्जिएर विकसित भएर येछामथिम दर्शन, मुन्धुम दर्शन र किराँत दर्शन, किराँत धर्म दर्शन चाहिँ हुर्केको, बढेको र अहिले हामीले उपभोग गरेको जस्तो चाहिँ मलाई लाग्छ। र त्यसरी यो विकसित हुँदै आएर म अझै पनि पृष्ठभूमितिर नै छु। मुन्धुम किराँत धर्म दर्शन सञ्चालित हुनको लागि मुन्धुम दर्शन आवश्यक पर्यो र मुन्धुम दर्शन अथवा मुन्धुमको चाहिँ प्रथम मन्त्रद्रष्टा चाहिँ सावायाङ मानिन्छ भन्ने छ अहिलेसम्म। सावायाङको भन्दा पहिले मुन्धुम थिएन। सावायाङ सृष्टिको पाँचौँ पुस्ताको मान्छे जस्तो लाग्छ, चौथो पाँचौँ कताको हो। र प्रथम औँसी पनि सावायाङ नै। उहाँ चाहिँ प्रत्यक्ष ताग्रा नियामाङसँग संवाद गर्न सक्नुहुने व्यक्ति भन्छ साम्जिक मुन्धुमले। र यो मुन्धुमको धेरैवटा प्रकरणहरू पाइन्छ। त्यो समग्र रूपमा चाहिँ मुन्धुम चाहिँ सर्वप्राचीन, सबैभन्दा धेरै श्लोक भएको अथाह ज्ञान भण्डारण भन्ने छ। र यसलाई एक हिसाबले अनादि र अनन्त भन्ने गरिन्छ। त्यो अज्ञात कालमा मुन्धुम प्रतिपादन भयो, यो अनन्त धरती रहन्जेलसम्म रहिरहन्छ साम्जिक मुन्धुम। र जुन त्यो समग्र मुन्धुममा त्यहाँबाट साम्जिक मुन्धुम छुट्टिनु बाँकी नै छ, त्यसको प्रकरणहरू छुट्टिनु बाँकी नै छ। त्यो समग्र मुन्धुममा चाहिँ खगोल, भूगोल, ज्ञान विज्ञान, लौकिक अलौकिक, इहलोक परलोक, देवत्व राजत्व, धर्म कर्म, दया माया, भातृत्व बन्धुत्व, सत्य, समानता, सृष्टि, इतिहास, साहित्य, वाद, छन्द, अलङ्कार, रस, गति यति, गणित, ज्योतिष, नीति नैतिक, चरित्र, ब्रह्माण्ड, चराचर, त्यो सबै त्यहाँ समुच्च रूपमा रहेको देखिन्छ। त्यो सबै मिलेर बृहत मुन्धुम बन्यो। अनि मुन गतिशील चलायमान, त्यो चलिरहने निरन्तर र थुम बल शक्ति दुईटा संयोजन मिलेर मुन्धुम बनेको भन्ने गरेको सुनिन्छ। र लगभग बानर र मानव उत्पत्ति मत बाहेक विज्ञान र मुन्धुमको मत मिल्छ। मानवको उत्पत्ति भएको र मानवको उत्पत्ति भएकोमा चाहिँ मुन्धुम र विज्ञानको मत अहिलेसम्म मिलेको पाइएको छैन। मुन्धुमले मुजिङना खेयोङना सुरु गरेर ल्याउँछ। मुजिङना खेउना उत्पत्ति हुनुभन्दा पहिले नै बानर उत्पत्ति भइसकेको भन्छ। विज्ञानले बानरबाट मान्छे बनेको भन्छ। त्योमा चाहिँ नमिलेको पाइयो। अब त्यसपछि मुन्धुम दर्शन र तत्त्वमीमांसा दर्शन यो दुईटाको कुरा चाहिँ लगभग मिल्छ। मुन्धुमले पनि तत्त्वबाटै पृथ्वी बन्यो भन्छ, सृष्टि भयो भन्छ। तत्त्वमीमांसा दर्शनले पनि तत्त्वबाटै भन्छ र कतिपयले पदार्थबाट भन्छ। अब त्यसपछि मुन्धुम दर्शन, सांख्य दर्शन, जैमिनी दर्शन, कपिल दर्शन, कणाद दर्शन, तत्त्वमीमांसा दर्शन जति पनि दर्शनहरू छन् त्योभन्दा टाढा छैन हाम्रो मुन्धुम। त्यो अरू दर्शनमा जति दर्शन छ मुन्धुममा त्योभन्दा कम दर्शन छैन। समान रूपमा दर्शनहरू बराबर छन्। त्यो चाहिँ के हो भन्दा जीवन जगत, सदाचार, सदासीन सार उस्तै उस्तै नै रहेको पाइन्छ। अब मुन्धुम चाहिँ शाखा छुटिने क्रममा अरू चाहिँ समष्टि भयो। अब शाखा छुटिँदा चाहिँ अहिलेसम्म पाइएको कहीँ लिखित रूपमा अहिलेसम्म खोज अन्वेषकहरूले ल्याउनु भएको छैन। तर यसो हामीले प्रयोग गर्दा थाहा लागेको चाहिँ मुन्धुमको शाखाहरूमा सामाजिक मुन्धुम आध्यात्मिक शास्त्र एउटा शाखा छुटेको पाइयो। चैत मुन्धुम सृष्टिशास्त्र, थक्थाम्मा मुन्धुम अन्तर्गत वास्तुशास्त्र छुटेर गयो। अनि साप मुन्धुम अन्तर्गत इतिहास, त्यो चाहिँ साम्बाले फलाक्ने गर्दाखेरि त्यो इतिहास उसले ल्याउँछ। अनि साप मुन्धुम साहित्य पनि त्यहीँ छ। अनि खाइक मुन्धुम ज्योतिष पनि त्यहीँ छ। अब यसरी छुटिँदै आउँदाखेरि सामाजिक मुन्धुमबाट दुईटा शाखा छुट्यो। शशि मुन्धुम दर्शनशास्त्र यो औंसीलाममा पर्यो दर्शनशास्त्र। अनि चम्जिक मुन्धुम तन्त्रशास्त्रमा पर्यो। र शशि मुन्धुम दर्शनशास्त्रमा त्यो जुन औंसीलाम छ, सामसे सामजिक शिवाखाउन खण्ड, वाङसे सामजिक युमा सम्मङ थेबा सम्मङ साङधाबु तीर्थस्थल खण्ड, श्यामसे सामजिक छेन्दाङ लाही खिम्बुङ नारा दशाग्रह खण्ड, इङसे सामजिक कुतापकुमी माक्सामाङ खण्ड। अब यता यो एछामथिम आएपछि चम्जिक मुन्धुममा चाहिँ फेजिकुम फेदाङ माङदेम्बालाम त्यता छुटेर गयो, सावाला साम्बालाम छुटेर गयो, येभुन्दिङ येबालाम त्यता छुटेर गयो चाम्जिक मुन्धुम अन्तर्गत। अनि
यसलाई चाहिँ अलिक पर्खेर राख्नुपर्छ, आवाज चाहिँ मिठो आउँछ कि।
फेजिकुम फेदाङ माङदेन लाममा चाहिँ मुन्धुम खण्डितहरू फेरि टुक्रा टुक्रा भएर आएको छ। नेति फुवा काममा मुन्धुम, माङदेना मुन्धुम, नाहाङमा मुन्धुम, ओआमा मुन्धुम, सापोक चमेन मुन्धुम, ताफेङ मुन्धुम, यावा मुन्धुम, चासोत मुन्धुम, पुङसम्मङ मुन्धुम, सभासम्मङ मुन्धुम, युमासम्मङ मुन्धुम, थेबासम्म मुन्धुम, हिमसम्मङ मुन्धुम आदि इत्यादि। अब सावाला साम्बालाम पनि खण्डित हुने मुन्धुमहरू तङसिङ तकमा मुन्धुम उसको मूल मुन्धुम पर्यो। अब त्यो भित्र फुवा चाङमा मुन्धुम, वारक थेङमा मुन्धुम, थाक्चो खिजो चाङमा मुन्धुम, पटलुङ चाङमा मुन्धुम, माङदङ लेङमा मुन्धुम, मुई खेमा मुन्धुम, मिसाम सेपमा मुन्धुम, मिसाम नाकमा मुन्धुम र सामसामा मुन्धुम साम्बाको भागमा पर्यो चाम्जिक मुन्धुमतर्फ। अब येबुन्धिम येबा लाममा खण्डित मुन्धुमहरू नाहेन मुन्धुम, सामसोखा मुन्धुम, सुगुप मुन्धुम, मृत आत्मा चाहिँ भर्किन नदी बाटो लाउने र उसले सामसामा गर्ने येबुङ येबाको। अब हामी आयौँ यो एछामथिम किराँत धर्म दर्शनको संवाहक एछामथिममा आयौँ। अब एछामथिममा हामी आउँदाखेरि म सकेसम्म समयमै सकाउने प्रयत्न गर्छु। मुजिङना खियाउना र सुसुङ्गे लालाङ्गे प्रथम मानव मुन्धुमले उभ्यायो। अब तिनीहरूको छोरा सवाङगेम्बा युखुङगेम्बा देखायो हाम्रो मुन्धुमले र सवाङगेम्बा युखुङगेम्बाको श्रीमतीहरू थोसुलुङ फ्यामलुङमा, यो सुलुङ फ्यामलुङमा र थोसुलुङ मुगुलुङमा र सुसाली फन्डालीहरू पर्यो। अब त्यसमा यो सवाङगेम्बा युखुङगेम्बा चाहिँ दुईजना परिवार, चारजना परिवार भयो, तर विशेष गरी ऊ दुईजनासँग बस्ने गरेको मुन्धुमले इङ्गित गरेको पाइन्छ। र एउटालाई अब म आमाले भेट्न जानु पर्यो, मलाई यो खाना खान्तेपिन्ते बनाइदिनु पर्यो। थोसुलुङ मुगुप्लुङमले किबी, उसले भन्यो यो सुलुङ फ्यामलुङमले किबी। अब ऊ कति दिन भोकै तिर्खै अब जाँदा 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 यो थोकपाङ तेम्बे भन्ने ठाउँमा पुगेपछि सेलाक आङ्गो रे फोक्तु। अब उसले थाम्न नसक्ने भयो। थाम्न नसक्ने भएपछि उसले देहत्याग गर्यो। देहत्याग गरेर ऊ 4 दिनसम्म उभ्यो। 4 दिनमा कुकिसेर अनि उसँग भएको सिकारी कुकुरहरू वर्तमान बाघ, भालु, ब्वाँसोले छोडेर वनतर्फ लागिगयो, तर अहिले वर्तमान पालिने कुकुर चाहिँ आमातर्फ गएर आमाले खबर गर्यो भन्ने छ। अनि ऊ देहान्त भएपछि उसको शरीर चाहिँ तेलासे लाभोक भनेको केराको थाममा गएर लीन भयो। र अहिले चाम्जिक मुन्धुम अन्तर्गत माङदङ लेङमा भनेको यो तरुण तरुनी तङ अम्बा नहोस् भनेर त्यो तङ अम्बाले ठेक्कान लाउँदा त्यो प्रतीक मानेर केराको बोट राखेर तङ अम्बा लेङमा गर्छ साम्बाले। उसको शरीर चाहिँ त्यहाँ गएर लीन भइदियो। त्यो समयदेखि सुगुत सुरु भयो भनेर मुन्धुमले भनेको पाइन्छ। अनि उसको श्वास चाहिँ साप्सिङ कौलोमा गएर लीन भयो। उसको मन चाहिँ मुक्तोमा गएर लीन भएर साप्मा गुगाप कुमाङ गुगाप बनेर अहिले साम्बा र एवाले चलाएको भन्छ। अब बोली चाहिँ अम्लिसोमा गएर अड्क्यो, लीन भयो। अब यो तरिकाले उसको देहान्त भयो। अब यो सुलुङ फियामलुङमा लाहादङना छोरी, थोसुलुङ मुकुमलुङमाबाट सेछुरु सुहामबेबा छोरा र छोरी भयो। अब त्यतिखेरको समय अनुसार उनीहरूको 17 जना छोराछोरी जन्मे, 16 जना छोरा एकजना छोरी। छोरी चाहिँ सामेधुङमा मेधुङमा। अब उनीहरूले छोराछोरी बाँडेर छुट्नुपर्ने भयो। उनीहरूले एउटा सत्यबाचा गरे। सुछिरु सुहाम्बेबा वज्रमा लीन हुने, लाहादोङना चाहिँ बिजुली लराङमा लीन हुने। त्यो समयभन्दा यता काहीँ फेकमा भयो भने लाहादोङनाले तलबाट बिजुली भएर देखाउने, माथिदेखि वज्र परेर नाश गर्ने एउटा शर्त। एउटा शर्त लाहादोङनासँग धरतीलोकमा रहनेहरूलाई आपत विपत पर्दा, दुःख बिमार पर्दा, झैझगडा हुँदा, ज्ञान विवेक गुम हुँदा, पितासँग माथि जो रहन्छन् त्यहाँबाट तल झर्ने, अवतरित भएर औँसी बनेर झर्ने, फेजुकेम फेदाङ माङदिनबा भनेर झर्ने, सावला साम्बा बनेर झर्ने आदि इत्यादि, तुतुगेन तुम्याङ आदि इत्यादि भनेर झर्ने। उनीहरूले शर्त गरेपछि छुट्टिन्छन्। उनीहरूको शर्त अनुसार साम्याङ युपाची लिङमामा चाल्नुपर्ने हुन्छ। त्यहाँ चाल्दा एउटा चाहिँ बिचमा अड्किन्छ एउटा छोरा, अनि बाबुले माथिबाट मेरो भाग, आमाले तलबाट मेरो भाग भनेर उनीहरूले तानातान गर्छन्। तानातान गर्दाखेरि त्यो लाछिएर मर्छ। अनि उनीहरूले साङ्देन फोयो त्यसु त्यसरी फ्याल्दाखेरि सभेन सिंह टुनीको रूपमा झ्याम्मै त्यो पर्छ र त्यो समयदेखि सोघा उत्पत्ति भयो भन्छ र त्यो सोघाको सृष्टि पनि भयो। सभेन सिंहले सोघाको वृक्ष पनि मानियो भन्ने छ। अब त्यसरी छुटेपछि यता तल 8 जना झरे, माथि 8 जना रहे। 8 जना रहनेहरू सोदुङ्गे मुतेम्बेतिर लागे। 8 जना तल झर्नेहरू यता रहे, त्यो रहेको ठाउँले सावा यताङ पाङफे। अनि सावा यताङ पाङफेमा रहने 8 जना मध्ये पनि कान्छो सावायाङ र हामी चाहिँ सावायाङको सन्तानमा पर्छौँ भन्ने यो मुन्धुम अनुसार चाहिँ थाहा लाग्छ। र त्यो छोरी चाहिँ आमापट्टि पनि जाँदैन, बाबुपट्टि पनि जाँदैन, यता धरतीमा पनि आउँदैनन्, सोदुङ्गेले मुतेम्बे पनि जाँदैनन्, ऊ मुदाङ खारा तेम्बेमा जान्छन् र उतै अस्थल बनाउँछिन्, उतै रहन्छ। र अहिले यतिखेर पनि सावाला साम्बा येभुङ येबाहरूले तङसिङ याग्राङसिङ अनुष्ठान गर्दाखेरि सामेधुङमा मेधुङमाले अनिवार्य उनीहरूले उठाउनुपर्छ, पुकार्नुपर्छ। र सामेधुङमा मेधुङमा चाहिँ माथिबाट आएर एक प्रकारको उसले अहिलेको सेटेलाइट जस्तै काम गर्छ। तल राम्रो नराम्रो, छिटै मर्ने बाँच्ने, सोघा हुने, सोघा मुरिङ किलिङबा, सोघा ताङ किलिङबा के के छन् त्यहाँ आएको छन्, बान हान्ने, त्यो सबै उसले उताबाट देखाइराखेको हुन्छ। अनि उनीहरू फोङसिङमा गर्दाखेरि पनि प्राय माथि नै हेर्छन् र कुरा गर्छन्। अनि कतिपय त्यहाँ यस्तो पक्रेर एकछिन लीन पनि हुन्छन्। त्यतिखेर उसले सबै देखाइराखेको त्यो माङसिङ दाङबाहरू र गाउँघरमा के कसो हुने सबै देखाइराखेको भन्ने विश्वास छ। र यसरी 8 जना यहाँ रहेपछि त्यो कान्छा सावायाङले चाहिँ मुन्धुम पनि मन्त्र द्रष्टा गर्छ, प्रतिपादन गर्छ र एछाम थिम पनि प्रतिपादन गर्छ भन्छ हाम्रो मुन्धुमले, सावायाङले। र त्यो एछाम थिम प्रतिपादन गर्दा औंसीलाम एउटा पर्यो र एउटा फेजिकुम फेदाङ माङदेङलाम सावाला साम्बालाम सिभाग यमी याभुन्दिम येबालाम माङधुकलाम खाइकलाम सिदा पाङदालाम र तुम्याङलाम यति 8वटा विधा प्रतिपादन गरेको भन्छ। र यो हामी जति पनि किराँतीहरू छौँ यो 8वटा विधाभित्र रहेर किराँत धर्म दर्शन पालना गरिरहेको हुन्छौँ या उपभोग गरिरहेको हुन्छौँ र किराँत धर्म दर्शन अनुसार जीवनयापन गरिरहेको हुन्छौँ भन्ने छ। र यो औंसीलाम चाहिँ लगातार पहिलो सावायाङलाई मानियो अनि अहिलेसम्म देखिएको, त्यसपछि सोदुङ्गे लेप्मुहाङ, त्यसपछि थाकथाकुम महाबुहाङ, अनि त्यसपछि एकैचोटि महागुरु फल्गुनन्द र वर्तमान गुरु गुरुआमा यसरी जोडिएर आएको पाइन्छ। र त्यतिखेरकोले त्यतिखेरै डोर्याउने काम गर्यो र अहिले वर्तमानमा गुरु गुरुआमाहरूबाट हामी चाहिँ अहिले किराँत धर्म दर्शनमा अनुयायी भएर रहेको देखिएको छ। र अहिलेसम्ममा त्यो औंसीहरू कतिपय चाहिँ खोजी निन्दा नभएको, नदेखिएको पनि रहेको पाइन्छ। अब यो यसो हुनको कारण चाहिँ हामीलाई एउटा मुन्धुम विश्वविद्यालय चाहिने रहेछ। मुन्धुम विश्वविद्यालय भयो भने समग्र मुन्धुमको अध्ययन, अध्यापन, खोज, अन्वेषण, पठन पाठन हुने भयो भने चाहिँ सबै खोजी हुने रहेछ। त्यो नभएको हुनाले कतिपय छुटपुट भएको पाइन्छ र यो यसरी छुटपुट भएकोमा मैले थाहा पाएको चाहिँ एउटा विदुषी खापुनामे लङ्ना, जसले मृत्यु कर्म संस्कार प्रतिपादन गरे भन्ने हाम्रो सामाजिक मुन्धुममा छ। उसले औंसीमा अहिलेसम्म गनिएको छैन, तर यो कर्मले चाहिँ ऊ औंसी नै देखाउँछ। र अर्को विदुषी सिबेरा एकथुक्ना, जसले सबैभन्दा पहिले हाम्रो किराँतीहरूमा चाहिँ धान उसले रोपेको अनि नेवाङ्गी पनि गरेको र अक्षता चलाउने चलन पनि उसले चलाएको भन्ने छ। यो पनि खोजीको विषय छ। अनि अर्को चाहिँ विदुषी नेबेरा मियुक्ना, यो चाहिँ माङहरूको छोरी, मेन्छाङ्गे नाम त्यतिखेरको चलन अनुसार मेन्छाङ्गे नाम्यामी र माङहरूको कुटुम्बेरी चल्यो भन्छ हाम्रो सामाजिक मुन्धुमले, आध्यात्मिक शास्त्रले। उनीहरूको कुटुम्बेरी चलिराखेको थियो। अब एक दिन उनीहरू शिकार खेल्न गए। अब शिकार खेल्न जाँदा माङतर्फकाहरूलाई ठुलो शिकारको आवश्यक परेन, सानो एउटा चरी खेद्दै लग्यो।
उसले चाहिँ ठुलै शिकार होला भन्ने ठान्यो। त्यो चरी च्यापे पक्रेर गोजीमा राखिराखेको रहेछ, आयो कि आयो भन्छ, त्यहीँ आइपुग्यो भन्छ, मैले देखिनँ भन्छ, कि कन्बी हौ भनेर देखाउँदा हो यो। अनि त्यो पिलो बाँधेर छुट्यो। उसले चाहिँ छोरीलाई ठुलै साप्रो भनेर पठाएको, त्यो साप्रोले कोही केन्सुवाभरके माक्वा भनेर दिँदा त्यो तान बुन्दै गर्दै खुट्टा भाँचियो भन्छ। अनि लु अब यो मान्छेसँग कुटुम्बेरी गरेर हुँदैन, छुट्नुपर्छ भनेर माइतीहरूलाई उसले अनुरोध गर्यो। अनि माइतीहरूले कता ल्यायो, कता ल्याएपछि एउटा पत्रले देखायो किनी अभिमेम्बी, त्यसले छेक्ने त होइन, निने, दुईटाले राख्यो निने, तिनवटा राख्यो निने, चारवटा राख्यो निने, 5 6 7वटा पुर्याएपछि मिनिने रिस उठेर मिनिनेन भन्यो कि देख्ने छोडिगयो। अनि त्यसपछि चाहिँ वनस्पतिसँग पनि कुरा मिल्न छोड्यो, जीव जनावरसँग पनि कुरा मिल्न छोड्यो, माङ र हामी पनि माङ साम खेमा सबैसँग छुट्यौँ भन्ने छ। यो पनि खोजीको विषय छ। र अर्को पछिल्लो समयमा छुटेको चाहिँ लतिबा चुक्मिबा हाङसाम थेबा सम्मङ थेत्मा गर्ने अनुष्ठान गर्ने जुन उहाँहरूले दर्शन ल्याउनु भयो, उनीहरू पनि औँसीबाट छुटिराखेको छन्। माबुहाङले युमा थेत्मा दर्शन दिनुभयो, माबुहाङले त गनिएको छ। र यो एछाम थिमको बारेमा चाहिँ कसले कलम चलाएको पाइन्छ भने अहिलेसम्ममा मैले पाएको चाहिँ किराँत मुन्धुममा इमान सिंह चेम्जोङले उल्लेख गर्नुभएको छ। सेकमुरीदेखि मिक्चिरीसम्म पूर्ण साम्बा, अनि किताबको नाम मैले बिर्सेँ, डाक्टर चन्द्रकुमार शेर्मा, पत्रिका कि किताबमा देखेको थिएँ आन्सुमे नसान, अनि इन्द्रहाङ साङजोलुङ आङदेम्बे र किराँत सामाजिक मुन्धुम मुन्धुमशालामा मुन्धुमशाला निसामिममा पढाइ हुने पाठ्यपुस्तकहरूमा यसको बारेमा सामाजिक मुन्धुमको कुराहरू उठान भएको पाइन्छ। तर धेरै तलमाथि छ। यो सबै प्राज्ञिक लेभलमा यसले टुङ्गो लाउनु छ, एकरूपता दिनु छ। र यति भन्दै मेरो विषय यहीँ टुङ्ग्याएँ। के अरे ल आशीर्वाद।